संघीय राजधानी काठमाडौँमा खाना पकाउने एलपी ग्यासको अभाव हुन थालेको छ। नेपाल, एचपी, सगर, राजधानी, हिमाल, त्रिवेणी लगायतका विभिन्न ब्रान्डका ग्यासको अभाव देखिएपछि बजारमा ग्यासको समस्या देखिएको हो। बजारमा बेला बेलामा ग्यासको अभाव हुने गरेको छ। कहिले कृत्रिम अभाव त कहिले वितरण प्रणाली प्रभावकारी नहुँदा उपभोक्ताले खाना पकाउने ग्यास सहज रूपमा पाउन सकेका छैनन्। ग्यासको अभाव भएपछि उपभोक्ताहरू मर्कामा परेका छन्। पछिल्लो समय बजारमा ग्यास पाउने मुस्किल भएको सर्वसाधारण नागरिकले गुनासो गरिरहेका छन्। बजारमा सहजै ग्यास नपाइँदा सर्वसाधारण मारमा परेका छन्। ग्यास किन्न जाँदा व्यवसायीहरूले रित्तो हात फर्काउने गरेका छन्। 2-3 हप्तादेखि ग्यास नपाएको पीडित सर्वसाधारणहरूको गुनासो छ।
किन ग्यासको लागि पनि अब नभए ग्यास त नभए हुँदैन, हेर्नुहोस्, खाना त पकाएर खानु पऱ्यो, काँचो खान त मिल्दैन होइन। 11 बजी लाइन गएर 2 बजी आउँदैछु, बल्ल दुईवटा पाएर। यो ग्यास तपाईँको कता पुर्याउने, कता होस्टेलमा दिने कि होटलमा दिने कि मान्छेलाई कसैले खाने पाखानेदेखि कसलाई दिने कसलाई नदिने, यो बिचको छ अहिले हाम्रो। यसमा सरकारको चाहिँ ध्यान आकर्षण हुनु पऱ्यो। कसैलाई अब तपाईँको बिजुलीमा बालेर पका भनिन्छ, कसैलाई अब एक दिन बाहिर बसेर खाऊ भनिन्छ होइन। अनि त्यसै गरेर अलि जे होस् टरिराख भनौँ काम।
32 पुतलीमा रहेको छारा ट्रेडर्स एन्ड काफ्ले ग्यास स्टोरका सञ्चालक उद्धव काफ्लेले डिपोबाट ग्यासहरू नआएको बताए। यसअघि निरन्तर खाना पकाउने ग्यास आइरहेको तर पछिल्ला दिनहरूमा खासै नआएको उनको भनाइ छ। समयमै ग्यास आपूर्ति नहुँदा एउटा मात्रै ग्यास सिलिन्डर भएका उपभोक्तालाई धेरै समस्या हुने गरेको उनले बताए। यति बेला कुनै पनि खुद्रा विक्रेताले सर्वसाधारणलाई ग्यास जति उपलब्ध गराउनु पर्ने हो त्यति उपलब्ध गराउन नसकेको बताइन्छ। डिपोहरूले पैसा अग्रिम जम्मा गर्न लगाएर 10-15 दिनसम्म पनि ग्यास नपठाउने गर्दा झनै समस्या भएको उनी बताउँछन्। अहिले पनि उनीसँग ग्यास लिन 200 बढीको नाम लिस्ट छ।
हाम्रोमा ग्यासको अभाव भनेको अब यो धेरै लामो समय भइसक्यो। तिहारदेखिको यतातिर कार्तिकको अन्तिमदेखि यो अहिले ग्यासको यस्तो अभाव छ कि नेपाल ग्यास मात्रै, पहिला चाहिँ नेपाल ग्यास थियो, अहिले आएर चाहिँ अरू ग्यास पनि भएको छ, तर सहज रूपमा चाहिँ धेरै बढीमा चाहिँ नेपाल ग्यास भएको छ। नेपाल ग्यास चाहिँ कस्तो छ भनेदेखि पैसा पहिला डिपोजिट गरेपछि मात्रै अनि दिन्छ ग्यास, होइन। यो कारणले गर्दामा यो ग्यासको यस्तो अप्ठ्यारो भइरहेको छ। मैले चाहिँ वितरण गर्दाखेरि नाम लिस्टको कारणले गर्दा जसले पहिला नाम लेखाए त्यही लिस्टको कारणले गर्दा मैले चाहिँ वितरण गरेको छु। तर सहज रूपमा मेरोमा चाहिँ लाइन अझै पनि 200 ग्राहकको 200को हाराहारी लाइनमा छन्।
यता ग्यास विक्रेता संघ नेपालका पूर्व अध्यक्ष ज्ञानेश्वर अर्याल अहिले 6-7 महिनादेखि थुप्रै जिल्लामा ग्यासको हाहाकार रहेको बताउँछन्। एउटै उद्योगले 3-4 वटा उद्योग खरिद गरेको तर उद्योगलाई चाहिने जति पुँजी जुटाउन नसक्दा पनि ग्यासको अभाव हुने गरेको उनले बताए। त्यो विषयमा एनओसी पनि जानकार रहेकोले यस्ता उद्योगलाई कारवाही गरेर सो उद्योगका सिलिन्डर अन्य उद्योगलाई भर्न दिएर भए पनि बजारको अभाव हटाउनु पर्ने उनी तर्क गर्छन्।
ग्यास उद्योगीहरूको के भयो भन्दाखेरि एउटै उद्योगले 3-4 वटा उद्योग चाहिँ खरिद गरे, तर त्यो उद्योगलाई चाहिने पुँजी उनीहरूले जुटाउन सकेनन् जस्तो मलाई लाग्छ। त्यो विषय एनओसी पनि जानकार छ। त्यसो भए हुनाले चाहिँ जुन उद्योगले ग्यास ल्याएर दिन सक्दैन त्यो उद्योगलाई तत्काल कारवाही गरेर वा उनका सिलिन्डरलाई अर्को कुनै उद्योगलाई भर्न दिएर भए पनि बजारको अभाव हटाउनुपर्छ। अहिले बुटोल लगायत तपाईँको पश्चिम नवलपुर लगायत थुप्रै जिल्लामा चाहिँ 3-4 वटा ग्यास कम्पनीको ग्यास हाहाकार भएको करिब 7-8 महिना भयो। हाम्रो महासङ्घले पनि हाम्रा साथीहरू गएर धेरै पटक जानकारी गराए, तर उचित समस्या समाधान हुन सकेका छैन। यसमा सरकार र एनओसी बेसी जिम्मेदार हो भन्ने मलाई लाग्छ। भन्सारसम्म यिनीहरूले ब्याङ्क ग्यारेन्टीमा ल्याउँछन्, बरु उनीहरूले विक्रेतासँग अग्रिम पैसा असुल्छन्, होइन? हो, त्यो कुरामा चाहिँ सरकार अलि चनाखो हुनुपर्छ भन्ने मलाई लाग्छ।
नेपाल आयल निगमले भने बजारमा जुन माग छ त्यही अनुसार ग्यास पुगिरहेको दावी गरेको छ। जाडोको सिजनमा ग्यास समयमै ढुवानी गर्न नसक्दा उपलब्ध हुन नसकेको निगमका एलपी ग्यास शाखा निर्देशक सुरज शाहले बताए। तैपनि बजारमा माग अनुसार आपूर्ति भइरहेको उनी बताउँछन्। उनले केही दिन अलि समस्या आएको बताउँदै यो समस्या बिस्तारै समाधान हुँदै गइरहेको जानकारी दिए।
पुस महिनामा मात्रै 48,500 करिब मेट्रिक टन आयात भएको हाम्रो रेकर्डले देखाउँछ। यो महिना पनि हामीले सम्पूर्ण हाम्रा बोटलरहरूलाई, एलपी ग्यास उद्योगहरूलाई तोकिएको जुन कोटा हुन्छ त्यो उठाउन हुन र समयमै आयात गरेर बिक्री वितरण गर्नु बारम्बार ताकेता पनि गरेका छौँ। अहिलेको जुन हाम्रो आयात छ हाम्रो भन्सार बिन्दुबाट भित्र छिर्ने, त्यसको क्रम हेर्दाखेरि नियमितै देखिन्छ, त्यस्तो अभाव देखिँदैन। अब कुनै कुनै पर्टिकुलर ग्यास कम्पनीको हो भने पनि हामीहरूलाई जानकारी दिनु भने हामी अनुरोध गर्छौँ, हामी तिनीहरूलाई फलोअप गर्छौँ।
आयल निगमले 2078 सालमा गरेको ग्यास सिलिन्डर प्रमाणीकरण अनुसार देशभर 1 करोड 44 लाख सिलिन्डर छन्। पछिल्लो समय सिलिन्डर थपिँदै गएका छन्, तर ती सिलिन्डरको अवस्थाबारे नियामक निकायले त्यति चासो दिएको देखिँदैन। उसो त गर्मी सिजनमा भन्दा जाडो सिजनमा ग्यासको खपत बढी हुने गरेको छ। जाडो सिजनमा ग्यासको खपत 30% सम्म बढ्ने गरेको बताइन्छ। हाल देशभर 59वटा ग्यास उद्योग छन्। ती उद्योगका लागि निगमले मासिक 45,000 मेट्रिक टन ग्यासको पिडिओ जारी गर्दै आएको छ। आयल निगमको तथ्याङ्क हेर्ने हो भने नेपालमा वार्षिक 4.5 लाखदेखि 5 लाख मेट्रिक टनसम्म ग्यास खपत भएको पाइन्छ। पछिल्लो समय एलपीजी ग्यासको खपत बढेसँगै आयात पनि बढेको निगमको तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अनुसार देशभर विगत 10 वर्षको अवधिमा ग्यासको खपत र आयात 2.5 लाखले बढेको देखिन्छ। चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म 5 महिनाको अवधिमा 24 अर्ब 22 करोड 91 लाख 68 हजार रुपैयाँको 2,17,774.43 मेट्रिक टन ग्यास आयात भएको छ। मङ्सिर महिनामा मात्रै 5 अर्ब 36 करोड 97 लाख 84 हजार रुपैयाँको 45,291.60 मेट्रिक टन ग्यास आयात भएको छ। कार्तिकमा 4 अर्ब 79 करोड 49 लाख 31 हजार रुपैयाँको 42,177.11 मेट्रिक टन ग्यास आयात भएको छ। यस्तै पुसमा 47,524.78 मेट्रिक टन ग्यास आयात भएको छ भने माघ 10 गतेसम्म 14,776.08 मेट्रिक टन ग्यास आयात भएको छ। यसरी हेर्ने हो भने जाडो याममा निरन्तर ग्यास आयात बढेको देखिन्छ। यसका बावजुद पनि बजारमा ग्यास अभाव देखिएको छ। यो समस्या आम नागरिकको दैनिक जीवनसँग जोडिएकाले यसमा एक अर्कालाई दोषी देखाएर उद्योगी, डिपो सञ्चालक तथा निगम पनि उम्किन पाउँदैनन्। यसमा सरकारले खबरदारी गर्न जरुरी छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा लक्ष्मण आजादका साथमा नारायण जोशीको रिपोर्ट।